नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। मेयरमा पराजित भएर राष्ट्रिय सभा पुगेकी भगवती न्यौपाने संघीय मामिला मन्त्री नियुक्त। घुस प्रकरणपछि गुप्ताको राजीनामा, छानबिन नगरी उन्मुक्ति दिन खोजिएको आरोप।
बलियो सरकारलाई पनि साना दल रिजाउनु पर्ने बाध्यता। नैतिक सङ्कटमा परेपछि उपेन्द्र यादवलाई मनाउने सत्ता गठबन्धनको कसरत। केन्द्रमा मन्त्री र मधेसमा मुख्यमन्त्रीको अफर।
पूर्व राष्ट्रपति भण्डारीको सक्रियताले एमालेमा तीव्र ध्रुवीकरण रोक्न ओली पक्ष सक्रिय। केन्द्रीय कमिटिले जिम्मेवारी तोक्नेमा आशावादी। असंवैधानिक ठहरिएको संसद विघटनमा छैन ग्लानी।
युक्रेनलाई थप हतियार आपूर्ति गर्ने ट्रम्पको घोषणापछि रुस झनै बिस्कियो। शान्ति सम्झौता नभए रुसमाथि चर्को कर लगाउने धम्की, जवाफ दिन समय चाहिने क्रेमलिनको भनाई।
र साफ अन्डर-20 महिला च्याम्पियनसिपको तेस्रो खेलमा आज नेपालले श्रीलङ्कासँग खेल्दै। वर्षाका कारण मैदान भिलाम्ने हुँदा समय तालिका सर्यो। राति 7:45 बजे खेल हुने।
अब समाचार विस्तारमा। घुसकाण्डमा जोडिएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिए। 4 दिन ढिला गरी भए पनि प्रश्न उठेपछि नैतिकता देखाएका छन्। यो प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ, तर राजीनामा दिन लगाएर उन्मुक्तिको प्रयास भएको आशंका किन गरिँदैछ? एक रिपोर्ट।
75 लाख घुस डिल गरेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएका छन्। 4 दिनदेखि प्रधानमन्त्री केपी शर्मा ओलीसँगै लुकामारी खेल्दै आएका गुप्ताले मंगलबार राजीनामा दिएका छन्। त्यस क्रममा उनले नखाएको विष लागेकोदेखि प्रविधिको उच्चतम प्रयोगको शिकार बनेसम्म भनेका छन्। तर उनको राजीनामा मात्र सबै थोक होइन, निष्पक्ष छानबिन गरी कारबाहीको माग तीव्र बनेको छ। यो सँगै अब अख्तियारको अग्नि परीक्षा सुरु भएको छ। हुन त गुप्ताले घुस लिएको प्रमाणित भए देश छाड्ने भनेका छन्, तर देश छाड्ने होइन, दोषी देखिए जेल जाने हो भन्दै राजीनामा दिएर मात्र नहुने र छानबिन गरी कारबाही गर्नुपर्ने दबाब बढेको छ।
के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अब गिनेस बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस् अब तपाईँहरूको अहिलेको सरकारले।
आरोप लागेपछि राजीनामा दिएका छन्, यो स्वागतयोग्य कदम हो। तर विगतमा यस्ता उदाहरण पनि छन् जहाँ पद छोडेकै कारण उनीहरूले उन्मुक्ति पाए। त्यसकारण कतै गुप्तालाई पनि राजीनामा दिन लगाएर चोख्याउन खोजिएको त होइन भन्ने स्वाभाविक प्रश्न जन्मिएको छ। हेरौँ आजसम्म राजीनामा दिएकै कारण को को जोगिए। गोकुल बास्कोटा, जसले अहिले पनि 70 करोड हान्देकै हो भन्दै सार्वजनिक अभिव्यक्ति दिइरहन्छन्, तर अहिलेसम्म न उनीमाथि कुनै कारबाही भएको छ न अनुसन्धान नै टुङ्गिएको छ। 2078 सालमा सञ्चार मन्त्री बनेका बेला सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा एजेन्ट र बास्कोटा बीच 70 करोड कमिसनको डिल भएको अडियो सार्वजनिक भएको थियो। तीव्र आलोचनापछि बास्कोटाले पद छाडे। त्यसपछि फेरि 2079 सालमा चुनाव जितेर आइसके, तर पनि उनीमाथि कुनै कारबाही भएको छैन। त्यसकारण अहिले पनि हाक्काहाक्की 70 करोड हान्देको हाँक दिन्छन्। लक्ष्मण किशोर चौधरी सुदूरपश्चिम प्रदेशका पूर्व वन मन्त्री हुन्। वन माफियासँग मिलेमत्तो गरेर आर्थिक चलखेलको योजना बनाएको अडियो सार्वजनिक भयो। दिगो वन व्यवस्थापन कार्यविधि बनाएरै सालका रुख मास्न र बिक्री वितरण गर्न पाउने गरी मोलमोलाई गरेको अडियोमा स्पष्ट सुन्न सकिन्छ। प्रश्न उठेपछि 2081 चैत 16 गते राजीनामा दिए, तर 3.5 महिना बितिसक्दा न उनीमाथि कारबाही भएको छ न अनुसन्धान नै। प्रकाश ज्वाला भौतिक पूर्वाधार मन्त्री भएका बेला 2080 पुसमा प्रहरीको गोली लागेर बालकुमारीमा अछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावतको मृत्यु भयो। छानबिन समितिले ज्वालालाई जिम्मेवार देखायो। कोरियन भाषा परीक्षाको विषयमा आन्दोलन भइरहेको थाहा पाउँदा पाउँदै मन्त्री ज्वालाले त्यही बाटोबाट गाडी लैजान भनेपछि माहौल भड्कियो र गोली चलाउनु परेको निष्कर्ष निस्कियो। राजीनामा र कारबाहीको माग उठ्यो, तर उनीमाथि कुनै कारबाही गरिएन, राजीनामा पनि दिएनन्। समीकरण फेरिएपछि मन्त्री पद गयो, त्यसपछि उनलाई हाई सन्चो छ। लीला बल्लभ अधिकारी कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रहेका अधिकारीले 2081 कार्तिकमा 3 युवाको फर्जी कागज बनाएर जापान पठाउने योजना बनाए। त्यसबापत 10 देखि 11 लाखसम्म असुल गरियो। तर शङ्का लागेपछि जापान पुर्याउँदा अध्यागमन कार्यालयले फर्काएपछि मानव तस्करीको भेद खुल्यो।
अधिकारीले कार्तिक 21 गते राजीनामा दिए, पक्राउ परे, तर मङ्सिर 10 मा उनी विरुद्ध मुद्दा नचल्ने सरकारी वकिलको कार्यालयले निर्णय गर्यो। प्रलोभनमा पारिएका युवा जेल पुगे, मानव तस्करी गर्ने मन्त्री जोगिए। उनलाई जोगाउने योजना स्वरूप नै प्रश्न उठेको केही घण्टामै राजीनामा दिन लगाइएको आरोप पनि लागेको थियो। पूर्व प्रहरी अधिकारीहरू भने यसमा प्रहरीको समेत हिम्मत नभएको र उनीहरूले समेत अनुसन्धान अघि बढाउन नसकेको टिप्पणी गर्छन्।
सबै छ, उहाँ ज्ञान छ, सिप छ, कला छ, एक्सपोजर छ, ट्रेनिङ छ, सबै छ, तर उहाँहरूमा एउटा आर्ट छैन।
ज्ञान छ, तालिम प्राप्त छन्, आँट छैन।
एउटा आर्ट चाहिन्छ नि, एउटा अनेस्टली का साथ आर्ट गर्ने खुबी उहाँहरूमा छैन। त्यो लिडरसिपको कुरा गर्नुभयो, उहाँहरू पनि कतै न कतै चुक्नु भएको छ, कतै न कतै चुक्नु भएको भन्दा।
यी त पछिल्ला घटना मात्र हुन्, यसअघि पनि थुप्रै यस्ता घटना भएका छन्। विमला ओली, जो लुम्बिनी प्रदेशकी स्वास्थ्य मन्त्री हुन्, उनले दाङको तुलसीपुरकी मिना भण्डारी र उनकी छोरीलाई सुरक्षा गार्डसहित घरमै पुगेर कुटपिट गरिन्। सरकारले छानबिन समिति बनायो, उनले राजीनामा दिइन्, तर उनका हरकत कारबाहीको राडारमा परेनन्। कृष्णबहादुर महरा 2067 साल भदौ 18मा एक चिनिया नागरिकसँग 50 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भयो। त्यहाँ उनले आफ्नो पार्टी माओवादी केन्द्रको नेतृत्वमा सरकार गठन गर्न सांसद खरिद गर्नुपर्ने भन्दै रकम मागेको सुनिन्छ, तर उनीमाथि अनुसन्धान नै भएन। केही समयपछि घटना सामसुम बन्यो। शरद सिंह भण्डारी रक्षा मन्त्री रहेका बेला 2068 असोजमा भण्डारीले नेपालबाट तराईका 22 जिल्ला टुक्रिन सक्ने विवादास्पद अभिव्यक्ति दिए। सर्वत्र विरोध भएपछि कार्तिक 2 मा पदमुक्त भए, तर उनीमाथि कुनै कारबाही गरिएन। बरु पटक पटक मन्त्री उपहार पाइरहे, अहिले पनि श्रम मन्त्री छन्। मन्त्री मात्र होइन, सुरक्षा निकाय, न्यायालय, निजामती सेवाका उच्च पदस्थले गम्भीर आरोप लाग्ने बित्तिकै राजीनामा दिने र कारबाहीबाट उन्मुक्ति पाइरहेका छन्, जसका कारण अहिले पनि उनीहरू क्लिन चिट पाए झैँ खुसीको श्वास फेरिरहन्छन्। यसले राजीनामा दिए अब नैतिकता देखाएको नभई उन्मुक्ति दिएको नजिर स्थापित भइरहेको छ, जुन गम्भीर विषय हो। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किएसँगै एमालेमा वडा तहदेखि केन्द्रसम्म नै गुटगत टकराव चुलिँदै गएको छ। भण्डारी पक्षले आयोजना गरेका कार्यक्रममा सहभागी नहुन संस्थापक पक्षले सर्कुलरलाई जारी गर्न थालेको छ, जसले एमाले भित्र गुटगत राजनीति थप झाँगिएको पुष्टि गर्छ। एक रिपोर्ट।
दुई कार्यकाल राष्ट्रपतिको भूमिका निर्वाह गरेकी विद्यादेवी भण्डारीले हालै एक अन्तर्वार्तामा आफू एमालेको अध्यक्ष बन्नकै लागि राजनीतिमा फर्किएको बताएपछि संस्थापन पक्ष सशङ्कित बनेको छ। पार्टी विधानमा रहेको 70 वर्ष उमेर हद र दुई कार्यकालको प्रावधानले केपी शर्मा ओली अब अध्यक्षमा दोहोरिने सम्भावना देखिँदैन। तर हाल पार्टी नेतृत्वमा रहेका ओलीले विधान महाधिवेशनबाट यी दुवै व्यवस्था हटाउने योजना बनाइरहेको चर्चा छ। करिब 3 दशकदेखि एक अर्कालाई साथ समर्थन जनाउँदै आएका भण्डारी र ओलीबीच मतभेद चुलिँदा पार्टीको वैचारिक आधार जबज नै खतरामा पर्ने संकेत देखिएको छ।
जबजब नेपाली माटोमा हुर्किएको हाम्रो आफ्नो मौलिक सिद्धान्त र विचार हो। यो सिद्धान्तमाथि नेपालभित्र रहेका उच्च शैक्षिक संस्थाहरूमा गहन अध्ययन, अनुसन्धान र छलफल हुन आवश्यक छ।
त्यसो त महासचिव शङ्कर पोखरेल सहितका ओली निकटका नेताहरूले उमेर हद र दुई कार्यकालको व्यवस्था हटिसकेको दावी गर्छन्, तर भण्डारी निकटका मानिएका नेताहरूले त्यसको प्रतिवाद गर्दै सामाजिक सञ्जालमै बहस चर्काइरहेका छन्। भण्डारीले सार्वजनिक रूपमै एमाले अध्यक्षमा दावी गरिरहँदा महासचिव पोखरेलले भने अहिले नेतृत्वबारे बहस गर्ने बेला नभएको बताउँछन्। उनले पार्टी पङ्क्तिलाई नेतृत्वको बहस रोक्न निर्देशन नै दिइसकेका छन्। उमेर हद र दुई कार्यकालको व्यवस्थाबारे पोखरेलले विधान महाधिवेशनले अन्तिम रूप दिएका कतिपय प्रावधान तत्कालीन आवश्यकताका आधारमा राष्ट्रिय महाधिवेशनले संशोधन गर्ने तर्क गरेका छन्। तर स्थायी कमिटी सदस्य कर्ण थापाले जालझेल नगर्न भन्दै तथ्यमा बहस गर्न चुनौती दिएका छन्। दुवै महाधिवेशनका प्रतिनिधि भएर त्यस्ता प्रावधानहरू आफै अनुमोदन गर्ने अनि अहिले आफै प्रश्न गर्दै हिँड्ने कुरा अनैतिक हो, थापाले भनेका छन्। एमाले भित्र विवाद र आरोप प्रत्यारोप यतिसम्म बढेको छ कि जबजका प्रतिपादक स्वयं मदन भण्डारीका बारेमा पनि भ्रम छर्ने काम सुरु भएको देखिन्छ।
मनमा फुट्न खोज्नेहरूले कहाँ नेतृत्व गर्न सक्थे? हिजो किन पार्टी दह्रो गरी खुट्टा टेक्न सकेन? किन अगाडि दह्रो गरी बढ्न सकेन? जबजलाई किन दह्रो गरी पक्रिन सकेन? किनभने मनमा अर्कै अर्कै कुरा खेलेका थिए, व्यक्तिगत स्वार्थ मनमा खेलेका थिए। त्यस्ता व्यक्तिगत स्वार्थ खेलेका मान्छेहरूले देशको नेतृत्व गर्न सक्दैन।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियतासँगै इतर पक्षका नेताहरूले मदनको नीति विद्याको नेतृत्व भन्दै बहस चलाइरहेका छन्। तर महासचिवले नेतृत्वको बहस नगर्न चेतावनी दिएपछि इतर पक्षका नेताहरू रुष्ट देखिएका छन्। स्थायी कमिटी सदस्य भानुभक्त ढकालले कडा भाषा प्रयोग गर्दै संस्थागत निर्णय नमान्नेहरू नोटिसमा रहेको बताएका छन्। विधान महाधिवेशनको तयारीका सन्दर्भमा जनसङ्गठन इन्चार्ज र पदाधिकारीहरूको च्यासलमा भएको भेलालाई सम्बोधन गर्दै ढकालले पार्टीको संस्थागत निर्णय नमान्ने केही जनसङ्गठनका पदाधिकारी नोटिसमा रहेको बताएका हुन्। यो अभिव्यक्तिपछि उनी सामाजिक सञ्जालमा इतर पक्षका नेताहरूको प्रहारमा परेका छन्। उनको यो अभिव्यक्तिपछि सचिव योगेश भट्टराईले पार्टीमा एक अर्कालाई लर्कार्ने काम बन्द गर्न आग्रह गरे। उनले फेसबुकमा लेखेका छन्, च्यासलबाट लर्कार्ने कृपया यो तरिका बन्द गरौँ, बसौँ, आपसमा विमर्श गरौँ। सचिव भट्टराईको पोस्टलाई सेयर गर्दै एमाले केन्द्रीय सदस्य उषा किरण तिमिल सिन्हाले दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य र एकनाथ ढकाललाई सांसद बनाउने, राप्रपासँग चुनावी गठबन्धन गर्नेदेखि भीम रावलको पार्टी सदस्यता खोज्नेसम्मका विषयमा पार्टीमा समीक्षा हुनुपर्ने माग उठाएकी छन्। नेता गोकुल बास्कोटाले पनि ढकालको अभिव्यक्तिप्रति कटाक्ष गरेका छन्। उनले बजारमा नोटिस हिट भएछ तर मान्छेहरू नो निड टु टिज भन्न थालेछन्। युवा सङ्घका महासचिव सुमन पुरीले आफ्नो फेसबुकमा लेखेका छन्, पेटी ठेकेदारज्यू, पार्टी तपाईँहरूको वीरता होइन, तपाईँहरूले भन्यो भन्दैमा संस्थागत हुँदैन, अति नगर, अब हामीले नोटिस गर्न थालेका छौँ, त्यसपछि पार्टी कार्यालय छिर्ने हैसियत पनि रहँदैन, हेक्का राख। अनेरा सोभिका नेता प्रकाश पौडेलले पार्टी नोटिसमा होइन चरम आक्रमणमा रहेको बताएका छन्। एमाले पंक्तिभित्र सामाजिक सञ्जालमा वाक युद्ध गर्नेहरूको सूची यति मात्रै होइन, लामै देखिन्छ। तर उपाध्यक्ष युवराज गेवालीले भने अहिले नै नेतृत्वको विषयलाई लिएर कित्ताकाण्ड गर्नु उपयुक्त नहुने बताउँछन्। संस्थापन पक्षको तर्क छ कि विधान महाधिवेशनमा विधिबारे छलफल हुने र त्यसपछि मात्र नेतृत्वबारे छलफल र बहसको कुरा आउने बताएका छन्। हाल अध्यक्षमा ओली नै रहेकाले मिसन 84 को कमान्डर पनि उनैलाई मानेर अघि बढ्नुपर्ने उनीहरूको भनाइ छ। एमाले भित्रको वर्तमान किचलो केवल नेतृत्वको सामान्य होडबाजी मात्र होइन, यो पार्टीको विधि पद्धति र वैचारिक भविष्यमाथिको गम्भीर सङ्कट हो, जसलाई समयमै सम्बोधन नगरिए यसले पार्टीलाई नै विखण्डनको दिलमा पुर्याउन सक्ने देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। भिजिट भिजा प्रकरणमा आफूहरूको माग अनुसार छानबिन समिति गठन नभएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। बैठकमा राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीको क्याबिनेट भ्रष्टाचारमा लिप्त रहेको गम्भीर आरोप लगाएपछि एमालेकै सचेतक सुनिता बरालले नियमापत्ति जनाइन्। एक रिपोर्ट।
निरन्तर प्रतिनिधि सभा बैठक बहिष्कार गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मंगलबारको बैठकमा प्रधानमन्त्रीको मन्त्रीपरिषदमाथि नै गम्भीर प्रश्न उठायो। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले घुस प्रकरणको अडियो सार्वजनिक भएका मन्त्रीको राजीनामाले मात्रै नपुग्ने भन्दै उनलाई पक्राउ गरी छानबिनको दायरामा ल्याउन माग गरे। यति मात्र नभई उनले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले भ्रष्टाचारीलाई संरक्षण गरेको आरोप समेत लगाए। शाहीले बैठकमा बोलेको विषय संसदको रेकर्डबाट हटाउन माग गर्दै नेकपा एमालेकी सचेतक सुनिता बरालले नियमापत्ति जनाइन्। शाहीले प्रधानमन्त्रीमाथि तथ्यहीन आरोप लगाएको भन्दै बरालले सरकारको नेतृत्वलाई बदनाम गर्ने प्रयास भएको बताइन्। उनको मागप्रति सभामुख देवराज घिमिरेले सांसदहरूले उठाएका विषय र नियमापत्तिप्रति आफ्नो ध्यानाकर्षण भएको बताए।
ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ। यो देशमा अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय?
अगाडि एकजना मन्त्रीज्यूको नामसँग जोडेर अडियो सार्वजनिक भएको थियो, त्यो कारबाहीको विषय होला। हामी पनि दोषीलाई गल्ती गर्नेलाई कारबाही गर्नु पक्ष भन्न भन्ने पक्षमा उभिएका छौँ। तर सिङ्गो नेतृत्वमाथि जुन सङ्गीन आरोप लाएर समग्र सरकार र सरकार मात्रै होइन, यो देशको नेतृत्वकर्ताका हिसाबले देशकै बदनाम गर्न खोजिराखिएको छ। देशको नामाकरण नै फरक तरिकाले गर्ने, परिचय नै फरक तरिकाले दिने भनेर जुन खालको अभ्यास र
यस्तै रासोपा सांसद शिव नेपालीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको राजीनामा मात्र पर्याप्त नभएको भन्दै उनी मुछिएको घुस काण्डमा सत्य तथ्य छानबिन हुनुपर्नेमा जोड दिए। मन्त्री गुप्ताले राजीनामा दिएर नैतिकता देखाए पनि गृहमन्त्री रमेश लेखकले आफूमाथि प्रश्न उठ्दा समेत राजीनामा नदिएर पद लोलुपता देखाएको उनको आरोप थियो। बैठकमा सांसद नेपालीले गृहमन्त्री लेखकले कहिले राजीनामा दिन्छन् भनी प्रश्न गरे।
अरू मन्त्रीहरू पनि पोलिएका छन्। यो गम्भीर विषयमा सत्य तथ्यको निष्पक्ष छानबिन होस् र दोषी उप सख्त कारबाही यथाशीघ्र होस्। तर अझै पनि एउटा गम्भीर प्रश्न अनुत्तरित नै छ सभामुख महोदय। अध्यागमन विभाग मार्फत भइरहेको मानव तस्करीको आरोपमा प्रत्यक्ष संरक्षण र अप्रत्यक्ष संलग्नता भएका गृहमन्त्रीज्यूको नैतिकता कहिले जाग्ने हो?
आफूहरू भिजिट भिजा प्रकरणको उच्चस्तरीय छानबिन हुनुपर्ने मागमा अडिग रहेको बताउँदै मंगलबारको बैठक रासोपा र राप्रपाका सांसदहरूले बहिष्कार नै गरे। सामान्य प्रशासन मन्त्री गुप्ताको घुस डिलको अडियो सार्वजनिक भएको विषयमा सत्तारूढ दलका सांसदहरूले पनि आलोचना गरेका छन्। अडियो प्रकरणको विषय उठाउँदै सत्तारूढ दल नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईले मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन भएकाले आफूहरूलाई अनुहार छोपेर हिँड्न बाध्य बनाएको टिप्पणी गरे। साथै उनले रासोपाको हस्ताक्षर अभियानलाई गैर कानूनी र अदालतको अवहेलना भएको उल्लेख गरे। राजनीतिक दलहरूबीच राष्ट्रिय हितमा सहकार्यको अभाव रहेको बताउँदै सांसद बजगाईले नयाँ दलको लोगो मात्रै नयाँ हुने भन्दै कटाक्ष गरे।
हुँदै गएको छ। रचनात्मक छलफल वा स्वस्थ हाँसो र व्यङ्ग्यको सट्टा एउटा व्यक्तिगत आक्षेप, विभाजनकारी भाषा र।
कांग्रेसकी सांसद प्रतिभा गौतमले घुस डिलको अडियो प्रकरणमा प्रधानमन्त्रीको कथनी र करणीमा फरक नपरोस् भनी सुझाव दिएकी छन्। बैठकको विशेष समयमा बोल्दै सांसद गौतमले प्रधानमन्त्री ओलीलाई घुस डिल प्रकरणमा कथनीमा जस्तै करणीमा पनि खरो उत्रन आग्रह गरिन्। यता सत्तारूढ दल नेकपा एमालेका सांसद पदम गिरीले सरकारले केही पनि गरेको छैन भन्ने भाष्य गलत रहेको दावी गरे। उनले बैठकमा यथार्थ कुरा जनतालाई बताउनु पर्ने र कमजोरी औल्याउन सक्नुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराए।
नेतृत्वमा 21 सदस्यीय उच्च स्तरीय भ्रमण टोली थियो, त्यो जस्ताको तस्तै नेपाल फर्किएको छ। अघि पछि कुन जहाजमा को मान्छे संसारभरि गयो त्यसको जिम्मा सरकार लिन सक्छ? यस्ता भ्रमपूर्ण कुरा गरेर जनतामा भ्रम पार्ने कोसिस भएको छ र हाम्रो सरकारले गरेका कामहरूलाई ओझलमा पार्ने, जनतामा छायामा पार्ने र भ्रम पार्ने कोसिस भएको छ। यसतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
सरकारले एक वर्षे कार्यकालमा भ्रष्टाचार, घुसखोरी र जनविरोधी कामको नाङ्गो नमुना प्रदर्शन गरेको एकीकृत समाजवादीको आरोप छ। सांसद प्रकाश ज्वालाले प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगरिएको, मन्त्रीहरू भ्रष्टाचार र विवादमा मुछिएको, भिजिट भिजा मार्फत मानव तस्करीमा नेपाल बदनाम भएको लगायत 15 बुँदे आरोप लगाउँदै सरकार सुशासनमा चुकेको बताए। एकातिर भ्रष्टाचार र मानव तस्करी जस्ता गम्भीर राष्ट्रिय मुद्दामा छानबिनको माग गर्दै प्रतिपक्षी दलहरू सदन बहिष्कार गरिरहेका छन् भने अर्कातिर सत्तारूढ गठबन्धनभित्रैबाट सरकारको कार्यशैलीमाथि तीव्र असन्तुष्टि र आलोचना प्रकट भइरहेको छ। मन्त्रीको राजीनामाले नैतिक संकट टार्ने प्रयास भए पनि त्यसले सत्ता पक्ष र प्रतिपक्ष बीचको अविश्वासको खाडल पूर्न सकेको छैन। सदनभित्र हुने आरोप प्रत्यारोप, नियमावली र बहिष्कारको श्रृङ्खलाले राजनीतिक दलहरू राष्ट्रिय मुद्दा समाधान गर्नुभन्दा एकअर्कालाई कमजोर बनाउने खेलमा केन्द्रित रहेको स्पष्ट पारेको छ।
पार्टी विभाजनपछि सत्ता राजनीतिबाट किनाराकृत बनेका उपेन्द्र यादव राष्ट्रिय राजनीतिमा फेरि एकपटक चर्चाको शिखरमा छन्। एकपछि अर्को साना दलले साथ छोडिरहेका बेला उपेन्द्रलाई च्यापेर साना दललाई पाठ सिकाउने ओली देउवाको रणनीति र सत्ता यात्राका लागि उपेन्द्रको मोलमोलाई सफल होला? एक रिपोर्ट।
साना दलहरूले कांग्रेस एमालेको सरकारलाई दिएको समर्थन फिर्ता लिन थालेसँगै सरकार दबावमा परेको छ। हालै मात्र रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीले समेत सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सात दलको समर्थनमा सत्तारोहण गरेको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको कांग्रेस एमाले गठबन्धन एकपछि अर्को साना दलले समर्थन फिर्ता लिएपछि दबावमा मात्र छैन, खुल्लम खुल्ला साना दल फकाउन लागि परेको छ। यसका लागि सत्ता सहकार्यकै प्रस्ताव गरिरहेका छन्।
प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओली, कांग्रेस सभापति शेरबहादुर देउबा र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवबीच सोमबार अबेरसम्म चलेको बैठक यसको पछिल्लो प्रमाण हो। गत असार 10 गते केन्द्रीय कार्यकारिणी बैठकबाट वर्तमान सरकारले दिएको समर्थन फिर्ता लिने घोषणा गरेका यादवलाई प्रधानमन्त्री ओलीले देउबालाई साक्षी राखेर आफ्नो नेतृत्वको सरकारमा सहभागी हुन प्रस्ताव नै गरेका छन्। यति मात्र नभएर सरकारसँग रिसाउनुको कारण समेत सोध्न भ्याएका छन्। अझ ओलीपछि प्रधानमन्त्री बन्ने पालो कुरेर बसेका देउबा स्वयं यादवलाई फकाउन सक्रिय छन्। फलत सोमबारको बालुवाटार बैठक देउबाकै पहलमा भएको हो। प्रतिनिधि सभामा बहुमत रहेको सरकार राष्ट्रिय सभामा भने अल्पमतमा परिसकेको छ। राष्ट्रिय सभाको संकट टार्न 3 सिट रहेका उपेन्द्रलाई फकाउनु ओली देउबाको बाध्यता नै हो। उपेन्द्रलाई फकाएर विधेयकहरू अघि बढाउने मात्र नभई सत्ता समीकरणमा साना दलहरूको विश्वास जित्न र समर्थन फिर्ता लिने दलहरूलाई देखाइदिने रणनीतिका साथ ओली देउबा उनको पछि लागेका छन्। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 सांसद चाहिन्छ। सत्तारूढ कांग्रेसका 16, एमालेका 10, लोसपाका 1 र मनोनित सांसद अन्जान साक्यले समेत साथ दिँदा 28 मत मात्र हुन्छ। यता विपक्षी दल माओवादी केन्द्रको 17, एकीकृत समाजवादीको 8, मनोनित वामदेव गौतम समेत नेकपा यसमा समाहित हुने घोषणासँगै 9 र जनमोर्चाको 1 गरी कुल 27 सांसद छन्। यस्तोमा 3 सांसद रहेको जसपा राष्ट्रिय सभामा निर्णायक बनेको छ। राष्ट्रिय सभामा बहुमत पुर्याउन मात्र होइन, उपनिर्वाचनको मुखैमा मधेसवादी दलहरूलाई तितरबितर बनाउन पनि उपेन्द्र फकाउन ओली देउबा लागेको विश्लेषण भइरहेको छ। उपेन्द्रलाई सत्तामा सहभागी गराउन ओली देउबाले केन्द्रदेखि प्रदेशसम्म अनेक अफर तेर्साएको चर्चा छ। सरकारका मन्त्री नै एकपछि अर्को काण्डमा मुछिएपछि केन्द्रमा मन्त्री परिषद हेरफेरको तयारी र नाउपाले सरकार छाडेपछि मधेस प्रदेश सहित अन्य प्रदेशमा समेत मन्त्री हेरफेर गर्ने तयारीमा रहेको गठबन्धन सरकार छिटोभन्दा छिटो उपेन्द्रलाई आफ्नो कित्तामा भित्राउन चाहन्छ। संविधान जारी भए त आन्तरिक तथा बाह्य दृष्टिले समेत महत्वपूर्ण मुद्दाहरूमा मधेसको मुख्य शक्तिलाई साथ लिएर अघि बढ्न उपेन्द्रको साथ खोजिएको बुझाइ कतिपयको छ। यद्यपि उपेन्द्र सत्तामा सहभागी भए पार्टी नै समाप्त हुने सम्मको विश्लेषण भइरहेको छ।
अब ती एजेन्डाहरूलाई, सबै एजेन्डाहरूलाई छोडेर उपेन्द्रजीले सत्ता मात्रैको लागि सम्झौता गर्नुभयो भने उपेन्द्रजीको पार्टी फेरि टुट्छ।
उपेन्द्रको पार्टी टुट्छ कि लोकतान्त्रिक मोर्चा टुट्छ?
सङ्घीय लोकतान्त्रिक मोर्चा कुनै न कुनै रूपमा उपेन्द्र बिना पनि रहन सक्छ, कुनै न कुनै रूपमा, तर उपेन्द्रजीको पार्टी चाहिँ टुट्छ।
भूमि सम्बन्धी अध्यादेश र संविधान संशोधनमा अड्को थापिरहेका उपेन्द्र यादव माहौल मिलेसम्म सत्तारोहण गर्ने तयारीमा छन्। गत वर्ष फागुनमा भूमि अध्यादेशलाई थाँती राखेर उपेन्द्रलाई मनाउँदै अन्य 5 अध्यादेश राष्ट्रिय सभाबाट पारित गराएका ओली देउबा यो पटक बाँकी विधेयकहरू अघि बढाउन उपेन्द्रलाई फकाइरहेका छन्। अध्यादेश पारित गर्न वर्तमान गठबन्धनलाई गुण लगाएका उपेन्द्रले यो पटक प्रदेशदेखि केन्द्रीय सत्ताको अफर लत्याउँछन् वा स्वीकार्छन्, यो कुर्नुको विकल्प छैन। जसपाले वर्तमान गठबन्धनमा सहभागी हुन भूमि सम्बन्धी अध्यादेशमा संशोधन, पार्टीले उठाएका विषयहरू समावेश हुनुपर्ने, संविधान संशोधनको खाका र गठबन्धनका निर्णयहरूमा जसपाको सहमति लिनुपर्ने लगायतका शर्तहरू अघि सारेको चर्चा छ। भूमि सम्बन्धी अध्यादेश र संविधान संशोधनमा जसपाको यो पुरानै अडान हो।
अहिले के छ त प्रस्ताव संविधान संशोधनको विषयमा? एक वर्ष त भयो नि, प्रस्ताव के हो, खाका के हो? केही छैन। अनि उल्टै चाहिँ के हो भन्दाखेरि भूमाफियाहरू, रियल इस्टेटकाहरूलाई हितका लागि भूमि ऐन ल्याइदिनु हो, नेपालको जङ्गल फाँड्न। फेरि कस्तो बेला भने यता भूमि ऐन अगाडि अध्यादेशको रूपमा बढ्ने, उता चाहिँ सगरमाथा संवाद गर्ने, अरे वन समाप्त गरेर पर्यावरण नष्ट पार्ने कानुन ल्याउने, अनि उता पर्यावरण सम्मेलन गरेर दुनियाँलाई बेकुफ बनाउने काम पनि सँगसँगै देखियो। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि अहिले सरकारप्रति आम जनता आक्रोशित छ। सबै क्षेत्रका जनताहरू आक्रोश व्यक्त गरिरहेका छन्।
केन्द्र सरकारमा उपप्रधान सहित महत्वपूर्ण मन्त्रालय पाए आफै जाने, नभए अन्य मन्त्रालय लिएर सरकारमा सहभागी हुने रणनीति तय गरिरहेका उपेन्द्रको आँखा मधेसको मुख्यमन्त्रीमा नलाग्ने कुरै भएन। जनमतलाई हटाएर मधेसको मुख्यमन्त्री पाए उनी सरकारमा सहभागी हुने पक्का छ। सत्ता खुस्केपछि मात्र मधेस सम्झिने उपेन्द्र अहिले उपनिर्वाचन लक्षित मधेसवादी मोर्चा बनाएर अघि बढिरहेका छन्। कुनै बेला मधेसमा एकछत्र राज गरेका उपेन्द्र सत्ता तृष्णामा लिप्त हुँदा अहिले मधेसमै आफ्नो विरासत जोगाउन हम्मे हम्मे अवस्थामा पुगेका छन्। फेरि एकपटक सत्तामा उक्लिन विद्रोह गर्छन् कि मधेसको मुद्दामा अडिग रहन्छन्, यो भावी दिनले निर्धारण गर्ने नै छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। घुस डिल गरेको अडियो सार्वजनिक भएसँगै चौतर्फी दबावमा परेका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले पदबाट राजीनामा दिएका छन्। उक्त अडियोमा अन्य मन्त्री र व्यक्तिहरूको नाम पनि जोडिएकाले यसबारे निष्पक्ष छानबिन र अनुसन्धान हुन्छ वा हुँदैन भन्ने विषय भने प्रश्नको घेरामा छ। एक रिपोर्ट।
गायक पशुपति शर्माको गीत लुट्न सके लुट कान्छा अरू देशमा पाइँदैन, नेपालमै हो छुटले गरेको व्यङ्ग्य हाल सरकारको कार्यशैलीसँग मेल खान पुगेको टिप्पणी भइरहेको छ। सरकार एकपछि अर्को काण्ड मचाउँदै गएको देखिन्छ। भिजिट भिसा प्रकरण लगत्तै वर्तमान सरकारका मन्त्रीकै घुस काण्ड बाहिरिएको छ। केही दिनअघि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख भूमि आयोग कास्कीको अध्यक्ष बनाउन 25 लाख रुपैयाँको डिल गरेको अडियो सार्वजनिक भएको थियो। उक्त प्रकरणपछि चौतर्फी दबाव खेपेका उनले मंगलबार राजीनामा दिएका छन्। अडियो रेकर्ड अनुसार गत पुस माघमा काम गरिदिने भनेर मन्त्री गुप्ताले केही रकम समेत बुझिसकेको देखिन्छ। अडियो रेकर्डमा कास्कीको भूमि आयोगको अध्यक्ष नियुक्तिबारे छलफल भए पनि पोखराको जग्गाको कुराकानीको प्रसङ्ग समेत समावेश भएकाले यो प्रकरण माथिल्लो तहसम्म जोडिएको हुन सक्ने अनुमान गरिएको छ। घुस लेनदेन सम्बन्धी अडियो छताछुल्ल भएपछि मंगलबार मन्त्री गुप्ताले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राजीनामा बुझाएका हुन्। आफूमाथि लागेको आरोपको अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउन सहयोग पुगोस् भनी राजीनामा दिएको उनले बताएका छन्। राजीनामापछि फेसबुकमा स्ट्याटस लेख्दै उनले आफू प्रविधिको दुरुपयोगको शिकार भएको जिकिर गरेका छन्। उनले लेखेका छन्, कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ, म अहिले त्यसैको शिकार भएको छु। रञ्जिताले भने आफूलाई जोडेर आएका समाचारप्रति आपत्ति जनाउँदै आफ्नो र पार्टीको नाम जोडेर गलत आशयसहित प्रसारित समाचार चरित्र हत्या गर्ने नियोजित प्रयास भएको आरोप लगाएकी छन्। मन्त्री गुप्ताले भने यस प्रकरणमा अध्यक्ष श्रेष्ठलाई समेत मुज्दै उनले ल्याएका मान्छेले नै आफूलाई फसाएर पैसा छाडेर गएको दावी प्रधानमन्त्री समक्ष गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले घुस प्रकरणमा मन्त्री गुप्ताको राजीनामाले मात्र नपुग्ने बताएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकको सुरुमै सभामुखसँग समय लिएर बोल्दै रासोपाका सांसद शिव नेपालीले विवादमा परेका मन्त्रीले राजीनामा दिएको समाचार बाहिर आएको उल्लेख गर्दै यस प्रकरणमा अरू मन्त्री पनि पोलिएकाले दोषी उप कारबाहीको माग गरेका थिए।
हामीले कयौँ दिनदेखि नैतिकताको कुरा उठाइरहेको संवेदनशील समयमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताज्यूले आफूमाथि उठेका गम्भीर आरोपहरूको सन्दर्भमा राजीनामा दिनुभएको समाचार आएको छ। तर यतिले मात्र हुँदैन, अरू मन्त्रीहरू पनि पोलिएका छन्। यो गम्भीर विषयमा सत्य तथ्यको निष्पक्ष छानबिन होस् र दोषी उप सख्त कारबाही यथाशीघ्र होस्। तर अझै पनि एउटा गम्भीर प्रश्न अनुत्तरित नै छ सभामुख महोदय। अध्यागमन विभाग मार्फत भइरहेको मानव तस्करीको आरोपमा प्रत्यक्ष संरक्षण र अप्रत्यक्ष संलग्नता भएका गृहमन्त्रीज्यूको नैतिकता कहिले जाग्ने हो?
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सरकारप्रति कडा व्यङ्ग्य गरेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले पहिले ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु भन्ने उखान थियो, अब भ्रष्टाचार गर्न नपाए ओलीको क्याबिनेटमा जानु भन्ने जस्तै भयो भन्दै कटाक्ष गरेका थिए।
ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ। यो देशमा अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय? नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईँहरूका विभिन्न युनिटहरू छन्, ती युनिटले के हेरेर बसेका छन्?
सार्वजनिक भएको अडियो र दुई झोला पैसाको नोट नम्बर सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। 2082 असार 10 गतेको उक्त उजुरीको दर्ता नम्बर C078555 हो। सो उजुरीमा भूमि आयोगको जिल्ला अध्यक्ष नियुक्तिमा घुस मागेको अडियो र कर्मचारी सरुवा रोक्न मन्त्रीले गरेको रकमको तस्बिर र नोट नम्बर समेत उल्लेख गरिएको डायरी बुझाइएको छ। उजुरीमाथि अनुसन्धान सुरु भएको अख्तियार स्रोतले पुष्टि गरेको छ। स्रोतले भन्यो, जेब्रा झोला र अर्को एक गरी दुई झोला पैसा मन्त्रीलाई दिएको नोट नम्बर सहितको उजुरी आएको छ। यस विषयमा गम्भीर अनुसन्धान भइरहेको छ। मन्त्री गुप्ताको राजीनामा प्रकरणको एउटा अध्याय मात्र हो।
पूर्णविराम होइन। प्रमाणसहित अख्तियारमा उजुरी परिसकेको अवस्थामा यो प्रकरण अब राजनैतिक दबाव वा सामान्य राजीनामाले मात्रै टुङ्गिनु हुँदैन। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान र सरकारको इमान्दारिताको वास्तविक परीक्षा सुरु भएको छ। यो प्रकरणमा संलग्न अन्य शक्तिशाली पात्रहरूलाई कानुनी कठघरामा उभ्याइन्छ वा विगतका अनेकन काण्ड झैँ यो पनि समयक्रममा सामसुम पारिन्छ, त्यो भने भविष्यले देखाउनेछ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
नेकपा एमालेकी राष्ट्रिय सभा सांसद भगवती नेउपाने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री नियुक्त हुनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आज अपराह्न नेउपानेलाई मन्त्री नियुक्त गर्नुभएको हो। एमालेकै प्रतिनिधि सभा सांसद राजकुमार गुप्ता यसअघि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री थिए। गुप्ताले आज नै पदबाट राजीनामा दिएका हुन्। 78 लाख घुस डिल गरेको अडियो सार्वजनिक भएपछि मन्त्री गुप्ताले राजीनामा दिएका थिए। रिक्त स्थानमा प्रधानमन्त्रीको सिफारिसमा नेउपानेलाई मन्त्री नियुक्त गरिएको हो। नेउपाने 2074 सालको स्थानीय तह चुनावमा तनहुको भानु नगरपालिकाको मेयरमा पराजित हुनुभएको थियो। त्यसपछि उहाँलाई राष्ट्रिय सभामा ल्याइएको थियो। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले देश झनै गरिबीको खाडलमा गइरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा बोल्दै उहाँले देशमा गरिबी झनै बढिरहेको, खाद्य सङ्कट र बेरोजगारी पनि दिन प्रतिदिन बढिरहेको जिकिर गर्नुभयो। उहाँले पुँजीगत खर्च हुन नसकेको र आयात बढिरहेको उल्लेख गर्नुभयो। निर्यात दिनदिनै कम भइरहेको समेत बताउँदै ऋणको भार थेग्न गाह्रो हुने स्थितिमा देश अघि बढिरहेको उहाँको भनाइ छ।
तर भएको के छ भने कहीँ बाढी छ, कहीँ पानी छ, तर कहीँ सुक्खा पनि छ। हाम्रो मध्य प्रदेशले सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ, किनभने त्यहाँ जति जमिन किसानले जोत्छन्, रोप्छन्, उब्जाउँछन्, त्यो जग्गा करिब करिब तपाईँको चाहिँ गएर 3,72,600 जति चाहिँ छ। तर अहिले 1 लाखमा मात्रै, 1,25,000मा मात्रै चाहिँ गएर रोपाइँ भएको छ। यसको अर्थ के भनेदेखि आगामी दिनमा यी अवधिमा योभन्दा अगाडि योभन्दा दोबर चाहिँ गएर रोपाइँ।
राष्ट्रिय सभामा नेपाली कांग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले कृषिलाई व्यवसायीकरण व्यापारीकरण गर्न जरुरी रहेको बताउनुभयो। उहाँले देशमा गरिबी घटाउनका लागि कृषिको व्यवसायीकरण व्यापारीकरण गर्न जरुरी रहेको उल्लेख गर्दै कृषिको व्यवसायीकरणले विदेश गएका नेपालीहरूलाई स्वदेशमै रोजगारी दिन सकिने बताउनुभयो।
पछि यता आउँदा स्वास्थ्यको क्षेत्रमा, अस्पताल के अरे स्वास्थ्यको क्षेत्रमा, विद्यालयको क्षेत्रमा, के हाइड्रोको क्षेत्रमा लगायत अन्य क्षेत्रहरूमा एउटा विकास भएको कुरा सत्य हो। त्यो को साथसाथै यता सहकारी सामाजिक क्षेत्र, खास गरी ज्येष्ठ नागरिकहरूको योगदानको कदर, आफ्नो गाउँ आफै बनाऊ भन्नेले पनि केही विकास गरेर नयाँ ठाउँमा त हामी आइपुग्यौँ। तर यो हुँदाहुँदै पनि यो आत्मरतिको विषय एउटा तर्क त हुनसक्छ। देशको आवश्यकता, देशको समस्या समाधान गर्ने स्तरमा हाम्रो अर्थतन्त्रको विकास भएको हो।
नेकपा एमालेका सांसद सोनम गेल्जेन शेर्पाले विदेश पलायन भएका नेपालको मात्रै समस्या नभएको बताउनुभयो। अहिले केही भएन भन्ने भ्रम फैलाइरहेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। त्यस्तै कसैले पनि सकारात्मक कुरा नगरेको भन्दै सकारात्मक सोच राखेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विधान महाधिवेशनमा आफ्नो उपस्थिति पार्टीको केन्द्रीय कमिटिले गरेको निर्णयको आधारमा हुने बताउनु भएको छ। मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा पार्टीको विधान महाधिवेशन नजिकिरहेको बारेमा कसरी सहभागिता जनाउनुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा पूर्व राष्ट्रपति एवं एमाले नेत्री भण्डारीले केन्द्रीय कमिटिको निर्णयमा भर पर्ने उल्लेख गर्नुभयो। प्रतिनिधिको रूपमा वा आमन्त्रित सदस्यको रूपमा कसरी बोलाउँछन् केन्द्रीय कमिटिले भन्ने कुरामा निर्भर रहने उहाँको भनाइ छ।
पार्टी अगाडि बढ्यो।
र पार्टीले आफ्नो सिद्धान्त अनुसार अगाडि बढ्दै जाँदा यो ठाउँसम्म आइपुगेको छ। यति भनेपछि तपाईँहरूको जिज्ञासा पुरा हुन्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म यो विधान महाधिवेशनमा भाग लिने कुरा छ, विधान महाधिवेशनमा भाग लिने भन्ने विषय चाहिँ सिद्धान्त त विधान त 9 महाधिवेशन 10औं महाधिवेशनका प्रतिनिधिहरूले नै भाग लिने हो, तर त्यसमा नयाँ प्रतिनिधिहरू पनि थपिएका छन्। केन्द्रीय कमिटीमा पनि सदस्यहरू थप मनोनितहरू हुनुभएको छ।
पूर्व राष्ट्रपति भण्डारीले तत्कालीन समयमा संसद विघटन गर्दा आफूलाई कुनै दबाव नरहेको बताउनुभयो। उहाँले आफूले मन्त्री परिषदले निर्णय गरेको कुरालाई कार्यान्वयन गरेको र कुनै दबाव नरहेको स्पष्ट पार्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भक्तपुरका मालपोत कार्यालय प्रमुख र कार्यालय सहयोगीलाई 24,50,000 रुपैयाँ घुससहित नियन्त्रणमा लिएको छ। कार्यालय प्रमुख 54 वर्षीय कुमार आचार्य र कार्यालय सहयोगी 51 वर्षीय टीकाराम राउतलाई नियन्त्रणमा लिएको अख्तियार स्रोतले जानकारी दिएको छ। उनीहरूलाई आज कार्यालयबाट नियन्त्रणमा लिएको हो। आचार्य उदयपुर बेलका नगरपालिका 4 हरिपुर घर भई कागेश्वरी मनोहरा नगरपालिका 7 बस्दछन् भने राउत चागुनारायण नगरपालिका 9 घर भई मध्यपुर ठिमी नगरपालिका 1मा बस्दछन्। उनीहरूले भक्तपुर चागुनारायण नगरपालिकामा रहेको 14 रोपनी 4 आना जग्गा मोही र तलसिङको लगत कट्टा गरी सो जग्गाको मोहीको नाममा जग्गा धनी प्रमाणपत्र बनाउने प्रयोजनको लागि घुस लिएको आरोप छ।
अब बाँकी समाचार। गृह मन्त्रालयले अध्यागमन विभागका महानिर्देशक परिवर्तन गरेको छ। हालका महानिर्देशक गोविन्द रिजाललाई गृह मन्त्रालयमा सरुवा गरिएको छ। मन्त्रालयको शान्ति सुरक्षा महाशाखा प्रमुख रामचन्द्र तिवारीलाई विभागको जिम्मेवारी दिएको छ। विमानस्थल अध्यागमन कार्यालयका प्रमुख विष्णुप्रसाद कोइराला समेत आजै गृह मन्त्रालयमा सरुवा भएका छन्। उहाँ त्यहाँ गएको एक महिना पनि पूरा भएको थिएन। नयाँ विमानस्थल प्रमुख अध्यागमन अधिकृतमा खोटाङका प्रमुख जिल्ला अधिकारी नरहरि घिमिरेको सरुवा भएको छ। खोटाङको सिडिओमा कल्पना श्रेष्ठको सरुवा भएको छ। अर्थ मन्त्रालयका सहसचिव सेवन्तक पोखरेलले नेपाल बीमा प्राधिकरणको अध्यक्षको शपथ लिनुभएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले समक्ष आज पोखरेलले शपथ लिनुभएको हो। सोमबारको मन्त्री परिषदको बैठकले सहसचिव पोखरेललाई अर्को व्यवस्था नहुँदासम्मका लागि बीमा प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष भई काम गर्ने गरी तोक्ने निर्णय गरेको थियो। नेपाल बीमा प्राधिकरणका सञ्चालक समितिका अध्यक्ष शरद ओझाका बारेमा उजुरी परेपछि मन्त्री परिषदको बैठकले बीमा ऐन 2079 को दफा 12 को उपदफा 2 बमोजिम उच्च अदालतका पूर्व न्यायाधीश कृष्ण गिरीको अध्यक्षतामा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। छानबिन समिति गठन भएपछि ओझा स्वतः निलम्बन भएका थिए। पूर्वाञ्चल विश्वविद्यालयको 41औं सभाले आगामी आर्थिक वर्षका लागि 1 अर्ब 70 करोड 14 लाख 30 हजार रुपैयाँको बजेट स्वीकृत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा भएको बैठकमा रजिस्ट्रार प्रोफेसर डाक्टर कल्याणी मिश्र त्रिपाठीद्वारा प्रस्तुत आर्थिक वर्ष 2082-83 का प्रस्तावित आय व्यय विवरण समेत स्वीकृत भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले प्रविधि अनुसार साहित्यिक पत्रकारितालाई परिमार्जन गर्दै लैजानुपर्ने बताउनु भएको छ। आज नेपाल साहित्यिक पत्रकार सङ्घको 19औं स्थापना दिवस तथा सम्मान कार्यक्रममा बोल्दै उहाँले साहित्यिक पत्रकारिताको मात्रै नभई समाचार पत्रकारितामा पनि प्रविधिसँगै चुनौती आइरहेको बताउनुभयो। अब बिस्तारै पत्रकारिता र साहित्यिक पत्रकारितालाई डिजिटलाइज गर्न जरुरी रहेको बताउनुभयो।
यो साहित्यिक पत्रकारिताको मात्रै होइन, समाचार पत्र पत्रिकाको पनि अब समस्या त्यो भइराखेको छ कि बिस्तारो बिस्तारो अहिलेको प्रविधिको युग अनुसार, एआईको युग अनुसार बिस्तारो बिस्तारो सबै कुरा डिजिटलाइज नगरी नहुने स्थिति भइसकेको अवस्था छ। बिस्तारो बिस्तारो हामीले कागजको सुगन्धबाट च्युत हुनुपर्दैछ, कागजको स्पर्शबाट, कागजसँग टाँसिएको मानिसको श्रमसँग बिस्तारो बिस्तारो च्युत हुँदै जानुपर्छ।
हामीले कागजबाट अब विद्युतमा सर्नु पर्दैछ। यो चाहिँ चुनौती हामी सबैमा छ। यो चुनौतीको बावजुद पनि तर साहित्यिक पत्रकारिताको इतिहास चाहिँ वास्तवमा त्यसलाई चाहिँ हामीले भुल्नु हुँदैन।
कुलपति राईले मानिससँग आँसु हुन्जेलसम्म मानिसले कविता लेख्ने पनि उल्लेख गर्नुभयो। नेपाली कंग्रेसकी नेत्री तथा नेपाल शिक्षक संघकी पूर्व केन्द्रीय उपाध्यक्ष नर्मदा पोखरेलद्वारा लिखित आत्मकथा मेरो जीवनयात्राको लोकार्पण गरिएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा कंग्रेस महामन्त्री तथा सांसद गगन कुमार थापाले पुस्तकको विमोचन गर्नुभएको हो। पुस्तकमा पोखरेलले आफ्नो 40 वर्षीय शिक्षण पेसा, विद्यार्थी जीवनका सङ्घर्ष, सामान्य पारिवारिक पृष्ठभूमिबाट माथि उठेर राजधानीमा अध्ययन र अध्यापनलाई सँगै अगाडि बढाउनका अनुभवहरू समेट्नु भएको छ। एक नारीले घर, समाज र राजनीतिलाई सँगसँगै कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयलाई पुस्तकमा जीवन्त रूपमा प्रस्तुत गरिएको छ। लेखिका पोखरेलले आफ्नो जीवनका हरेक चरणमा सहयोग गर्ने सबैप्रति आभार व्यक्त गर्दै आफू पारिवारिक, पेशागत, सामाजिक र राजनीतिक जीवनमा सन्तुष्ट रहेको बताउनुभयो। भाषाविज्ञ हरि अधिकारीद्वारा सम्पादित यस पुस्तककी प्रकाशक स्वयं पोखरेल नै हुनुहुन्छ।
अब पालो आर्थिक समाचारको। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले औपचारिकीकरणले व्यवसायीलाई कानुनी सुरक्षा, वित्तीय पहुँच, श्रम अधिकार प्रदान गर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ढकालले औपचारिक क्षेत्रहरू औपचारिक नबन्दासम्म उत्पादकत्व वृद्धि, राजस्व सङ्कलन, लगानी मैत्री वातावरण बन्न कठिन हुने बताउनुभयो। अध्यक्ष ढकालले अहिले पनि व्यवसाय दर्ता जटिल रहेको उल्लेख गर्नुभयो। करका बारेमा समेत अन्यलता रहेको र औपचारिक क्षेत्रलाई सरकारले नियमनको नाममा केही दुःख दिँदा अनौपचारिक क्षेत्र औपचारिक हुन डराइरहेको उल्लेख गर्नुभयो।
भने अनौपचारिक चाहिँ हुँदाखेरि त्यसको चाहिँ भन्नाले अब रेगुलेटरको उसमा चाहिँ नपर्ने भए हुनाले वास्तवमा त्यसलाई चाहिँ औपचारिक चाहिँ उसमा चाहिँ गराउने कुरा एक किसिमको चाहिँ भन्नाले च्यालेन्ज पनि रहेको चाहिँ छ। र यसलाई चाहिँ वास्तवमा चाहिँ हामीहरूले भनौँ न हाम्रो चाहिँ हरेक नीतिगत चाहिँ उसको चाहिँ हिसाबले औपचारिकमा चाहिँ लग्नको लागि प्रोत्साहन चाहिँ गर्यो भने मात्रै वास्तवमा यो सबै चिजहरू चाहिँ वास्तवमा चाहिँ सिस्टममा चाहिँ आउन सक्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। र जबसम्म चाहिँ यो सबै कुराहरू सिस्टममा चाहिँ आयो भने अनि मात्र एउटा चाहिँ प्रतिस्पर्धात्मक चाहिँ उसमा चाहिँ जाने चाहिँ हुन्छ भन्ने कुरा म राख्न चाहिँ चाहेँ। जस्तो यहाँलाई हामीले केही वर्ष पहिला चाहिँ जस्तो।
अध्यक्ष ढकालले पछिल्लो समय सरकारले निजी क्षेत्रका कुरा सुनेर पोलिसीहरू बनाउन थालेको बताउनुभयो। लगानी मैत्री वातावरणका लागि निजी क्षेत्र मैत्री नीतिहरू अपरिहार्य रहेको अध्यक्ष ढकालको भनाइ थियो। आज शेयर बजार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 34.46 अङ्कले बढेर 2760.17 बिन्दुमा पुगेको हो। सबै समूहको शेयर बढेर बजार हरियाली हुँदा सुपरमादी हाइड्रो पावर कम्पनीको शेयर 8% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन भगवती हाइड्रो पावरको शेयर भने 4% भन्दा धेरैले ओह्रालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 8 अर्ब 17 करोड रुपैयाँको कारोबार भएको शेयर बजारमा आज 317वटा कम्पनीका 2 करोड 65 लाख कित्ता शेयर 9 अर्ब 41 करोड रुपैयाँमा किनबेच भएको छ। अब पालो खेलकुद समाचारको। अन्डर 20 साफ महिला च्याम्पियनसिपमा आफ्नो तेस्रो खेलमा नेपालले अहिले केही बेरमा श्रीलङ्कासँग खेल्दैछ। बङ्गलादेशको राजधानी ढाका स्थित वसुन्धरा किङ्स एरेनामा खेल नेपाली समयअनुसार अहिले केही बेर साँझ 6:45 बजे हुने तालिका थियो, तर वर्षाका कारण मैदान हिलामे भएपछि खेल एक घण्टा पर धकेलिएको हो। मुख्य मैदान हिलामे भएपछि खेल रङ्गशालाको अभ्यास मैदानमा सारिएको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक एम प्रसाद गुरुङले श्रीलङ्का विरुद्ध हुने खेलमा सुरुवाती 11मा कप्तान बिर्सना चौधरीसहित 3 खेलाडी परिवर्तन गरेको छ। गुरुङले कप्तान तथा midfielder Birsana, attacking midfielder Sonu परियार र गोलकिपर सुजता तामाङलाई आराम दिएका हुन्। नेपालले आफ्नो पहिलो खेलमा भुटानलाई 6-1 गोल अन्तरले हराएको थियो भने दोस्रो खेलमा बंगलादेशसँग 3-2 गोल अन्तरले पराजित भएको थियो। अब गोल अन्तरमा आफूलाई बलियो बनाएर बाँकी सबै खेल जितेमा नेपालले उपाधि जित्नेछ। प्रतियोगितामा बंगलादेश 2 खेलमा 6 अङ्कसहित शीर्ष स्थानमा छ भने नेपाल र भुटानको समान 3 अङ्क रहेको छ। गोल अन्तरमा अघि रहेको नेपाल दोस्रोमा रहेको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। मेयरमा पराजित भएर राष्ट्रिय सभा पुगेकी भगवती न्यौपाने संघीय मामिला मन्त्री नियुक्त। घुस प्रकरणपछि गुप्ताको राजीनामा, छानबिन नगरी उन्मुक्ति दिन खोजिएको आरोप।
बलियो सरकारलाई पनि साना दल रिझाउनु पर्ने बाध्यता। नैतिक सङ्कटमा परेपछि उपेन्द्र यादवलाई मनाउने सत्ता गठबन्धनको कसरत। केन्द्रमा मन्त्री र मधेसमा मुख्यमन्त्रीको अफर।
पूर्व राष्ट्रपति भण्डारीको सक्रियताले एमालेमा तीव्र ध्रुवीकरण रोक्न ओली पक्ष सक्रिय। केन्द्रीय कमिटिले जिम्मेवारी तोक्नेमा आशावादी। असंवैधानिक ठहरिएको संसद विघटनमा भने छैन ग्लानी।
युक्रेनलाई थप हतियार आपूर्ति गर्ने ट्रम्पको घोषणापछि रुस झनै बिच्कियो। शान्ति सम्झौता नभई रुसमाथि चर्को कर लगाउने धम्की, जवाफ दिन समय चाहिने क्रेमलिनको भनाई।
र साफ अन्डर-20 महिला च्याम्पियनसिपको तेस्रो खेलमा नेपाल र श्रीलङ्का खेल्दै वर्षाका कारण 1 घण्टा खेल पछाडि धकेलियो। उपाधि होडमा फर्किन नेपाललाई जित्नै पर्ने दबाव। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।